महासंघ कालिका नगरपालिकाका अध्यक्ष आदरणीय बुवा ओमप्रसाद सापकोटाज्यू, प्रमुख अतिथि यो वार्डका संरक्षक अभिभावक वडाध्यक्ष वीरेन्द्र लामाज्यू, विश्व हिन्दु महासंघका केन्द्रीय सदस्य आदरणीय दाजु फुलनाथ न्युरेज्यू, विश्व हिन्दु महासंघ चितवनका अध्यक्ष आदरणीय दाजु प्रेमप्रसाद गैरेज्यू, मञ्चमा आसीन विश्व हिन्दु महासंघका विभिन्न पदमा रहनुभएका सम्पूर्ण धर्म अनुरागी मेरा सम्मानित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण धर्म अनुरागी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म विश्व हिन्दु महासंघ केन्द्रीय समितिको तर्फबाट र विश्व हिन्दु युवा संघ चितवनको तर्फबाट जय सनातनको अभिवादन टक्राउन चाहन्छु। म भन्छु तपाईहरुले पनि सम्पूर्ण सनातनीहरूको जय होस् भन्दै जय सनातन, जय सनातन। संसारको सबैभन्दा पुरानो धर्म वैदिक सनातन हिन्दू धर्म हो र सबै धर्महरूको गुरु धर्म अथवा मातृधर्म नै वैदिक सनातन हिन्दू धर्म हो। त्यसपछि जन्मेका विभिन्न पन्थहरू, विभिन्न धर्महरू, विभिन्न समुदायहरू छन्। तर एउटा शाश्वत सत्य जो यो संसारको परिकल्पना, संसारको सभ्यता र संस्कृतिको विकास हिन्दू सनातनीहरूले गरे, आज त्यसैमाथि आक्रमण गरेर हामीलाई बिस्तारै अल्पमततर्फ र हामीलाई बिस्तारै पहिचान गुमाउने अवस्थामा पुर्याइएको छ। त्यसो त जब जब धर्ममाथि आक्रमण हुन्छ, संस्कारमाथि आक्रमण हुन्छ, संस्कृतिमाथि आक्रमण हुन्छ, हिजो देवकालदेखि नै एउटा भगवानले विभिन्न अवतार लिएर ती असुर राक्षसहरूको समाप्ति गर्नको लागि जन्म लिनुहुन्छ। यो युगमा पनि भगवानको पक्कै जन्म हुनेछ र ती असुर रूपी राक्षसहरूलाई परास्त गर्न हामीलाई सामर्थ्य दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। विश्व हिन्दु महासंघ नेपाल वैदिक सनातन कालदेखि चल्दै आएको सनातन संस्कृति, पूर्वीय दर्शन र पूर्वीय संस्कृतिको संरक्षण गर्दै पूर्वीय सभ्यता र पूर्वीय दर्शनमा आधारित राज्य सत्ता होस्, जहाँ धर्मलाई आत्मामा राखेर, संस्कारलाई आत्मामा राखेर, देश र मातृभूमिलाई आत्मामा राखेर राज्य व्यवस्था सञ्चालन होस् भन्ने चाहन्छ। तर हामीलाई धर्मनिरपेक्षता किन चाहियो बिस्तारै बुझ्नुभयो होला। भ्रष्टाचारको लागि, बेथितिको लागि, लुटपाटको लागि, बलात्कारको लागि र देशै बेच्नको लागि, हाम्रो पहिचान समाप्त गर्नको लागि देशमा जबरजस्ती रूपमा धर्म परिवर्तन गराइयो। अब ठाउँ ठाउँबाट, गाउँ गाउँबाट हामी आफ्नो तरिकाले आफ्नो गृहस्थ सम्हालेका, आफ्नो समाज सम्हालेका, आफ्नो धर्म संस्कृति सम्हालेका सनातनीहरूलाई एक ढिक्का भएर फेरि एउटा सनातनी बिगुल फुक्नको लागि अब समय आएको छ। त्यसैले बस्ती बस्तीबाट, घर घरबाट अहिले आवाज उठिरहेका छन्। घर घरबाट, बस्ती बस्तीबाट अहिले क्रान्तिका मुद्दाहरू उठिरहेका छन्। यो धेरै लामो समय जाँदैन, लाग्ला 1-2 वर्ष। त्यसपछि फेरि हामीले नेपाललाई जुन परापूर्व कालमा हिमावत क्षेत्रमा देवताहरूको देश भनेर चिनिन्थ्यो, धार्मिक मान्छेहरूको देश भनेर चिनिन्थ्यो, सत्य र सद्भावको देश भनेर चिनिन्थ्यो, त्यसरी नै वैदिक सनातन हिन्दू राष्ट्र हामी बनाउनेछौँ। त्यसको लागि कालिकावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मैले यही मञ्चबाट यो क्रान्तिमा होमिनको लागि, यो क्रान्तिमा गोलबद्ध भएर लाग्नको लागि र यो जुन अहिले धर्मनिरपेक्षता लाद्ने दुई चारजना, दुई चारवटा दलका नेतृत्वलाई घचघचाउनको लागि अब गोलबद्ध हुनको लागि म आह्वान गर्दछु। विश्व हिन्दु महासंघका आफ्नै उद्देश्यहरू छन्, आफ्नै लक्ष्यहरू छन्। हामीले धेरै काम गरेका छौँ। हामीमाथि धार्मिक रूपमा आक्रमण हुँदा, हामीमाथि सांस्कृतिक रूपमा आक्रमण हुँदा, हाम्रो भूमिमाथि निधर्मी विधर्मीहरूले आक्रमण गर्दा हामी खरो रूपमा उत्रिएका छौँ। बीसौँ हजारको संख्यामा रहेको इसाईको अस्तिको कार्यक्रम यही तपाईँले हेर्न सक्नुहुन्छ, यही सौराचोकको दसौँ हजार मान्छे भेला पारेर गरिने नारायणी कला मन्दिरको हाम्रा धर्म संस्कृति विरुद्ध जुन प्रचारका ठाउँ बनेका थिए, ती ठाउँहरू विश्व हिन्दु युवा संघ, विश्व हिन्दु महासंघले कब्जा गरेर अहिले हाम्रा आफ्ना सम्पत्तिका रूपमा लिएका छौँ। यही हो हाम्रो कर्तव्य। हाम्रो धर्ममाथिको आक्रमणलाई रोक्नु हाम्रो कर्तव्य हो। हाम्रो परम्परामाथिको आक्रमणलाई रोक्नु हाम्रो कर्तव्य हो। आज खुसी पनि लाग्छ।
आज कतिपय हामीले सचेत बनायौँ जस्तो पनि लाग्छ। हिजो अब हाम्रा धार्मिक शहीद नारायण पोखरेललाई मार्नेहरू, उनलाई गोली हान्नेहरू आज उनका छोराका गलामा माला लाएर हिँड्ने हामीले बाध्य पारेका छौँ। यही कर्तव्य विश्व हिन्दु महासंघको, यही काम हो विश्व हिन्दु महासंघको। कालिका आफैमा पनि शक्तिकी देवी, मातृकी देवी कालिकाको नामबाट स्थापित यो नगरपालिका। यहाँका मेयर साहबसम्म पनि हाम्रो कुरा हुन्छ। आज स्वयं अध्यक्षज्यूलाई पनि हामीले प्राप्त गरेका छौँ। यहाँ पनि ठुलो सङ्ख्यामा हामी सनातनीहरू छौँ, ओमकार परिवारका मान्छेहरू छौँ। मैले अघि नै भनिसकेको छु, विश्वको सबैभन्दा पुरानो मातृधर्म वैदिक सनातन हिन्दू धर्म हो। यही धर्मका अनुयायीहरूको सङ्गठन, यही धर्मका संरक्षकहरूको सङ्गठन विश्व हिन्दु महासंघको यहाँ कार्यालय छैन। वडा अध्यक्षज्यू, तपाईँको वडामा कुना काप्चामा बचेका एक दुई कट्ठा जग्गा छन् भने दिनुहोस्। जिल्ला अध्यक्ष हेर्नुहुन्छ, भवन हामी बनाउँछौँ, मन्दिर सहितको भवन बनाउँछौँ। यो मेरो प्रतिबद्धता हो। स्रोत हामी खोज्छौँ, साधन हामी खोज्छौँ, तर जमिन तपाईँहरूले दिनुहोस्। पूर्व अध्यक्षज्यूसँग हाम्रो सामान्य कुरा चलेको थियो, उहाँको कार्यकाल सकियो। हामीलाई ठाउँ चाहियो जहाँबाट शान्तिको बिगुल फुक्ने, जहाँबाट संस्कृतिको बिगुल फुक्ने, जहाँबाट विश्व शान्तिको कल्पना गर्ने ठाउँ हामीलाई अब चाहिएको छ। होमनाथ सापकोटाको नेतृत्वले यो ठाउँमा हाम्रो कालिका नगर समितिको भवन हामी बनाउनेछौँ। त्यसको लागि मैले आजै प्रस्ताव राखेँ, तपाईँको नगर सभामा पनि हामी प्रस्ताव लिएर आउनेछौँ। बचे खुचेको यो हाम्रै जमिन हो, तपाईँ हाम्रा पिता पुर्खाले रगत पसिना बगाएर यो जोगाएको जमिन हो। यो जमिन हामीलाई एक दुई कट्ठा जग्गा दिनुहोस्, हामीले हाम्रो भवन बनाएर त्यहाँबाट सत्कर्मको सुरुवात गर्नेछौँ। त्यसको लागि यो म एउटा केन्द्रीय समितिको हैसियत, सदस्यको हैसियतले र 20 जिल्लाको युवाको नेतृत्व गरिरहेको हैसियतले पनि चाहिने स्रोत र साधनको लागि हामी विश्व हिन्दु महासंघ नै कसिएर भवन हामी बनाउनेछौँ। जमिनको लागि होमनाथ सापकोटाज्यूलाई पहल गर्न र वडा अध्यक्षज्यूलाई अलिकति विचार पुर्याइदिनको लागि म विनम्र अनुरोध गर्दछु। आज साँच्चीकै चितवनमा मात्रै 200 जति घोषित र अघोषित चर्चहरू छन्।